आज यस कार्यक्रमका वार्ड नम्बर 2 का अध्यक्ष तथा सभापति महोदय, आजको यस कार्यक्रमका मुख्य अतिथि माननीय पूर्व मेयर श्रीमान हर्क साम्पाङज्यू, त्यसपछि यस दार्चुला जिल्लामा आउनुभएका सर्वसंस्कृति पार्टीका पदाधिकारीज्यूहरू, यसपछि यस ब्यास गाउँपालिकाका अध्यक्षज्यू, विभिन्न सर्वसंस्कृति पार्टीबाट आउनुभएका अतिथिगणहरू, यस मञ्चमा आसीन अतिथिगणहरू, साथै मिडिया मित्रहरू, सुरक्षाकर्मी, एपिएफ अनि सुदूरपश्चिम प्रदेशबाट आउनुभएका सर्वसंस्कृति पार्टीका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सर्व उद्घाटन भइरहेको छ। उद्घाटन कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा म यस दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङको तर्फबाट सम्पूर्ण यहाँ टाढाबाट आउनुभएका आजका मुख्य अतिथिजी र विशिष्ट अतिथिजीहरू सम्पूर्णलाई, यो अतिथिगण, सुरक्षाकर्मी, समाजसेवी सबैलाई हृदयदेखि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, ताली बजाइदिनु होला। आज हामी यस दार्चुला, यो नेपालको एउटा सुदूरपश्चिमको 7 नम्बर प्रदेशको अति विकट दार्चुला जिल्ला, त्यो दार्चुला जिल्लामा पनि अति विकट गाउँपालिका ब्यास गाउँपालिका र त्यो ब्यास गाउँपालिका पनि अति पिछडेको गाउँ दुम्लिङमा आज हामीलाई खुसी लाग्छ। यो मानेमा कि हामी योभन्दा पूर्व पहिले हाम्रो समस्याहरू धेरै थिए, चुनौतीहरू धेरै थिए। आज हामी दुनियाँ कहाँ पुगिसक्यो, हामीहरू यो अवस्थामा छौँ। यहाँको समस्या भनेको यहाँ धेरै समस्याहरू छन्, तर विगतदेखिको समस्या भनेको यो हाम्रो महाकाली पुलको समस्या हो, त्रिदेशीय नाका हो। यो त्रिदेशीय नाकामा चाहिँ हामीले समय समयमा पटक पटक हामीहरूले आवाज उठाउँदै आइरहेका थियौँ। त्यो सम्बन्धमा विगतका हाम्रा पार्टी प्रतिनिधिहरू, सत्ता पक्षहरू, प्रतिपक्षहरू थिए हिजोका दिनहरूमा, तिनीहरूसँग हामीले पनि अनुरोध गरेका थियौँ। यहाँसम्म कि हामी इन्डियाको एमबिसीसम्म, नेपालको मन्त्रीजीहरू, काङ्ग्रेसका मन्त्रीजीहरू, एमालेका मन्त्रीजीहरू, अनि यो जिल्लाका नेताजीहरू, अनि सरोकार निकाय, यहाँका बुद्धिजीवी सबैलाई हामीले आवाज उठाएको। यो सम्बन्धमा महाकाली तुइनमा हाम्रो एउटा इन्डियासँग मित्र रोटी बेटीको सम्बन्ध छ र हाम्रो नेपालीको समस्या भनेको यहाँ बाटोको समस्या छ, त्यसपछि पुलको समस्या छ, थुप्रै समस्याहरू छ, स्वास्थ्यका समस्याहरू छन्, खानेपानीका समस्याहरू छन्। तर के गर्ने, कुनै पनि ठाउँमा मुख्य भनेको यातायात हो। जबसम्म यातायात पुग्दैन तबसम्म यो विकास सम्भव हुँदैन। यातायातको पनि एउटा हो भनेपछि दोस्रो समस्या हाम्रो पुलको समस्या छ। तेस्रो समस्या भने यो हाम्रो यो अहिले दुम्लिङ बस्ती छ, यहाँ दुई चार गाउँहरू छन् र हाम्रो यो वार्ड नम्बर 2 भनेको एकदम भौगोलिक विकटता छ। नेपालको एउटा जिल्ला, कति जिल्ला त यो हाम्रो वाडाभन्दा कति सानो छ। यो भूगोलको हिसाबले भनौँ भने हाम्रो यो वार्ड नम्बर 2 भनेको 205 किलोमिटर छ लगभग। त यसो हेर्दाखेरि यो ललितपुर भक्तपुरभन्दा हामी ठुलो ठुलो यो वाडा छ। भौगोलिक विकटता छ। हामी एउटा सदरमुकाम भनेको वाडा सदरमुकाम जानको लागि हामीले 4-5 घन्टा हिँड्नुपर्छ। त जिल्लाको त परै कुरा छोडौँ। र हाम्रो अहिले धेरै समस्याहरू छन्, म धेरै कुरा भन्न चाहन्न, फेरि पनि केही कुराहरू राख्न चाहन्छु। योभन्दा मभन्दा पछि वक्ताहरू छन्। आज हाम्रो मुख्य यहाँको सर्वसंस्कृति पार्टीका अध्यक्ष हाम्रो अतिथि आउनुभएछ, उहाँले धेरै कुरा बुझ्नु भएको छ। फेरि पनि म के भन्न चाहन्छु भनेपछि हाम्रो यो दुम्लिङ गाउँको यो दुम्लिङ खोलाले जुन तुनको समस्या त सधैँ छ, बाटोको समस्या त सधैँ छ। यो दुम्लिङ गाउँको जुन यो पहिरो, दुम्लिङ खोलाको जुन पहिरोले अहिले हामी कति परिवार विस्थापित हुने स्थितिमा छौँ। त्यस्तै कल्जु गाउँ पनि त्यस्तै विस्थापित हुनेवाला छ। त्यसको पनि एउटा हाम्रो अध्यक्षले मध्यनजर गरिदिनु होला, त्यो पनि अवलोकन गरिदिनु होला, पुनः अवलोकन गरिदिनु होला, त्यो पनि बुझिदिनु होला। म आफै स्वयं नेपालीको काङ्ग्रेसको सभापति हुँ, म आफै विस्थापित छु। यो सम्बन्धमा मैले यहाँ यो हाम्रो ब्यास गाउँपालिका अध्यक्ष छु, उहाँहरूसँग पनि पटक पटक कुरा राखेँ, जिल्लामा पनि कुरा राखेँ, केन्द्रमा पनि कुरा राखेँ, तर हाम्रो सुनवाई भएन कि। यहाँसम्म कि हामी त्यो खानेपानीको यति समस्या छ घटनामा हामी आफै म 3 दिन जान्छु, दूषित खोलाको पानी बाध्यता छौँ कि अहिले। भनेपछि यस्तो समस्या हाम्रो छ। अब के भन्ने त, अब यो हाम्रो यो दुम्लुङ खोला यति व्यतिथि छ र तुइनको कुरा त भयो, तुइनमा त कतिजनाले ज्यान गुमाइसके, कतिले ज्यान गयो, कति टुहुरा भए, कति विधवा भए, कतिको जिन्दगी बर्बाद, कति शहीद भए। तर म के भन्न चाहन्छु, ती शहीदहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। किनभने हामी पहिलेदेखि नै यो ठाउँमा एकदम पीडित छौँ। पहिलेको कुरा गर्दाखेरि यहाँ धेरै सरकारहरू आए, कुनै सरकारले हामीले हेरेन कि कुनै पार्टीले पनि हेरेन। तर मलाई आज यति खुसी लाग्छ, हाम्रो अध्यक्ष आउनुभएको छ, जसले आफ्नो एउटा श्रमदानमा एउटा पुल बनाइरहेछ, एउटा दुम्लुङ मल्ल दुम्लुङको झोलुङ्गे पुल बनाइरहेछ, त्यसको शिलान्यास पनि भइसक्यो। मैले आफ्नो एउटा विचार गर्दाखेरि यति छिटो होला भने मैले सपना पनि सोचेको थिएन कि, तर मैले यो सपना हो कि बिनाको मैले विश्लेषण गर्न सकेको छैन। ठिक छ, उहाँले बनाउनु भयो। म उहाँहरूलाई जति पनि उहाँ यो श्रम शक्ति पार्टीबाट केन्द्रबाट आउनुभएछ, अध्यक्ष आउनुभएछ, उहाँको बोर्ड कमिटीहरू आउनुभएछ, सहयोग गर्ने मित्र आउनुभएछ, देश विदेशमा जति आउनुभएका मित्रहरूले सहयोग गर्नुभएछ, उहाँलाई म एकदम हृदयदेखि धन्यवाद दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु। र जति पनि यहाँ आजको यस कार्यक्रममा आउनुभयो, तपाईँहरू आजको कार्यक्रमको सफलता पार्नुभयो, यहाँका आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै स्वागतको साथै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो एउटा खुसीको खबर के छ भनेपछि अब इन्डियामा पनि छिट्टै हुँदैछ, त्यो प्रोसेसमा छ, यो भन्नु मिल्दैन हामीले, किनभने जस्तै यो नेपाली नेपालको पुल भए त छिट्टै हुन्थ्यो, इन्डियासँग हाम्रो प्रक्रिया लामो हुन्छ, योभन्दा पनि विगतमा प्रक्रिया भएको तर अहिलेसम्म भएन। तर आशा छ, गर्छ होला पनि हामीले विश्वास छ। त्यो यो तपाईँले एकदम उहाँलाई तालीपिटी दिनु होला, हामी गर्वका साथ, किनभने अहिलेसम्म हामी यातायातमा धेरै पछि छौँ। यातायातको हिसाबले यो धेरै कुराहरू थिए, म त्यो कुरा भन्न चाहन्न। केही नभए पनि यो दार्चुला तिङकर सडक जो नेपाल आर्मीले बनाइरहेछ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँले यस्तो विकट ठाउँमा, यस्तो विकट गाउँमा, यस्तो दूर दराज ठाउँमा पनि आफ्नो रिस्क यति जोखिम लिएर सडक बनाइरहेछन्, यति गरेर बनाइरहेछन्। तर के गर्छ उहाँले, स्पिड त बढेन, तर नेपाल सरकारको लक्ष्य त्यो 10 वर्षमा पुर्याउनु पर्ने, त्यो पुरा हुन सकेन। अब यो 7 वर्ष भइसक्यो, 20-22 किलोमिटरमा त कटिङ भइरहेछ। त्यसको कमी के त? यहाँ बजेटको साह्रै कमी छ। एउटा राष्ट्र गौरवको योजना छ, त्यो राष्ट्र गौरवको योजनामा चाहिँ 6 करोड बजेट पर्छ। लाजको कुरा छ कि यहाँ। मैले के भने एउटा राष्ट्रिय गौरव जस्तो योजनामा चाहिँ हामीले स्पिड बढाउनु पर्यो कि। अब कुरा त धेरै कुरा छन्, इन्डियाको कुरा छ, चाइनाको कुरा छ, त्यो लामो नजाउँ म। जसरी भए पनि हाम्रो आजका मुख्य अतिथि अध्यक्षले यो कुराले लगेर जानेछ। योभन्दा पहिले हामी योभन्दा पहिलेको जुन श्रम संस्कृति पार्टीका हाम्रो अध्यक्ष सभापति आउनु भएको थियो, उहाँहरू पनि पहिलेका ग्रुप आउनुभएको थियो, उहाँहरूलाई पनि डेलिगेसन हामीले गरेका थियौँ, माग गरेका थियौँ। पक्कै छ हामीलाई हाम्रो आश पुरा हुन्छ। यति भन्दै आजको सबैलाई स्वागतका साथै आफ्नो छोटो मन्तव्यबाट बिदा हुन्छु। जय माटो, जय नेपाल, धन्यवाद, नमस्कार।
मङ्गल सिंह धामीज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्यको लागि माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद बहिनी। वारी बाजै पारी बाजै खेतबारी बाजै छ, वारी बाजै पारी बाजै खेतबारी बाजै छ, कैखाइ भणु मनका कुरा भन्ना कि लाजै छ, तल गोबन्ती पाइलो मिलाई देउडा खेलौँ छम्की छमाछम, तपाईँहरूले पनि काम छम्की छमाछम गरौँ। आदरणीय यस सभाका सभापति महोदय, र आज हामीहरूलाई सहायता गर्नको निमित्त एउटा भगवान रूपी मान्छे आउनुभएको छ। आदरणीय हर्क साम्पाङ राईज्यू, माननीय हर्क साम्पाङ राईज्यू र सम्पूर्ण यहाँ उपस्थित भएका दर्शकवृन्दहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार बन्धुहरू, आमा समूहहरू, वृद्ध वृद्ध सम्पूर्ण आमा बाबाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, पूर्वमा भन्छन् सुदूर पूर्वमा, मैले अस्ति नै भनेको थिएँ, सुदूर पूर्वबाट सुम्ने र पारवाङका सन्तानको रूपमा देखा पर्दै यहाँ नमजुङ हिमालको नजिकमा मल्लिकार्जुनको ठाउँमा आज हाम्रो रोदनलाई सुनेर आउनुभएको छ माननीय राईज्यू। एकजना राई दाजुले, एकजना राई दाईले हाम्रै सामान्यमा लाखौँ रुपियाँको गड्डी यहाँ हस्तान्तरण गर्नुभएको छ। अर्का राई दाईले हामी भाइहरूलाई सहायता गर्नुको निमित्त, हाम्रो पुल बनाउनुको निमित्त, हाम्रो दुख हेर्नको निमित्त, हाम्रो रोदन हेर्नको निमित्त भित्रै आत्मादेखि यहाँ आउनुभएको छ। यहाँलाई म यहाँका सम्पूर्ण जनताहरूको तर्फबाट, यहाँ सम्पूर्ण देवी देवताहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग कुनै दिने कुरा भए त उहाँ किन बनाउनु आउँथ्यो, म आफै बनाइहाल्थेँ। म पनि नाङ्गै छु, नमजुङ पनि नाङ्गै, सबै नाङ्गै, यहाँका नमजुङ पनि नाङ्गै छन्, म पनि नाङ्गै, होइन? कहिले पनि भन्थे नि, दिउँ भने आफू नाङ्गो, नदिउँ भने साथीको मुख बाङ्गो, के गर्ने? यस्तै प्रकारको समस्या छ। तर पनि हाम्रो यो रोदन र हाम्रो चित्कारलाई सुनेर सुदूर पूर्व धरानबाट एउटा घरानिया राईजी यहाँ आउनुभएको छ। यसको लागि हाम्रो सम्पूर्ण जनताको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको जुन देशको माटो भनिएको छ नि, देशको माटो रम्न सके रम्छ नेपाल, त्यही माटो गल्न सके बन्छ विशाल भन्ने कुरा भनेको थियो। मैले सानो छँदाखेरि कतै पढेको थिएँ या सुनेको थिएँ। आज उहाँले यो मेरो सपनालाई साँच्चीकै एउटा शिवको रूपमा, एउटा पशुपतिको रूपमा आएर उहाँले सम्बोधन गरिदिनु भयो। यसको लागि म उहाँलाई धेरै धेरै, उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर साथीहरू, जुन साथीहरू सुदूर पूर्वबाट श्रम शिविरमा यहाँ आउनुभएको छ, श्रम शिविरमा आउने मान्छे सानो प्रकारको सोचले आएको हुँदैन, केही न केही गरेको हुन्छ। उनीहरूले यहाँका जनताहरूले पनि सुन्नुन्, यहाँका सम्पूर्ण मैले पनि सुन्नुपर्छ, मैले पनि बुझ्नुपर्छ, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूले पनि बुझ्नुपर्छ, कर्मचारीहरूले पनि बुझ्नुपर्छ, पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ, आमा समूहले पनि बुझ्नुपर्छ। तर के गर्ने, यहाँ समस्या कस्तो छ भने मेरो दुम्लिङको समस्या, वडा नम्बर 2 को समस्या, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली, कहीँ छ पोसाक मलमल कपडा, कहीँ छ आँगा खाली। हामी पनि यहाँ श्रमदान गर्न धेरै साथीहरूलाई भनेको थिएँ, तर पनि उहाँले के भन्नुभयो भने हले हामीले श्रमदान गर्यो भने भोलि के खान्छौँ, बेलुकी एक साग एक दिनभरि काम गरेर एक दिनको ज्याला पाउँदैन भने दोस्रो दिन खाने उहाँसँग अन्नको दाना छैन, मुसा मार्ने दाना छैन। त्यस्तो प्रकारको स्थिति हो। म उहाँसँग धेरै भन्न सक्दैन, फेरि पनि यहाँको समस्यालाई देश विदेश र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको निमित्त उहाँलाई माननीय हर्क साम्पाङज्यूलाई आदर आग्रह गर्दै र उहाँका जुन विकास निर्माणका पाइलाहरू छन् तिनीहरू एकपछि गर्दै अगाडि बढ्दै जाउन्। यसमा केही छैन। हाम्रो वडाध्यक्षजी पनि यहाँ आउनुभएको छ, म पनि यहाँ आएको छ, हामी सबै यहीँ छौँ। भोलि गएर यदि देशको मुहार फेर्नु नै छ उहाँको नेतृत्वमा भने उहाँको त्यो छातामुनि हामी बस्नलाई पनि तयार छौँ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।